घरमा श्रीमान र श्रीमती बीचको कर्तव्य कस्तो हुनुपर्दछ? अब पतिको कर्तव्य बताइन्छ। पति आफ्नी पत्नीलाई आफ्नो अङ्ग समान सम्झियोस्, किनभने उनी उसकी अर्धाङ्गिनी हुन्। उनी रोगी भइन् या कुनै किसिमको आपत्तिमा परिन् भने जसरी आफ्नो शरीरको रक्षा गरिन्छ त्यसरी नै उनको रक्षा र सेवा गरोस्। स्वास्नीका आमा बाबुलाई आफ्ना बाबु आमाको सम्मान र उनका भाइ बहिनी भाउजूलाई आफ्नै भाइ बहिनी भाउजू सम्झेर आदर गर्नुपर्दछ। स्त्री यदि अपपठित हुन्, अन्धी हुन्, बहिरी हुन्, बुढी हुन् तापनि उनको निन्दा, अपमान, अनादर, तिरस्कार नगरोस्। उनलाई रिस उठे पनि प्रेमले सम्झाओस्। उनलाई या उनका आमा बुबालाई कहिले नमिठो वचन नभनोस्। जुन पुरुष आफ्नी स्वास्नीलाई गाली गर्छ या पिट्छ त्यो नरकगामी हुन्छ। अत जुन प्रकारले पत्नीको यो लोक र परलोकमा हित हुन्छ त्यस्तै नै प्रयत्न सधैँ निष्काम भावले गरिनुपर्दछ। क्रूरताको अपेक्षा प्रेम भावले काम लिँदा धेरै सुधार हुन सक्दछ, मनुले भनेका छन्। परम सौभाग्यशालिनी स्त्रीहरू सन्तान उत्पादनका लागि हुन्, विषय भोगका सामग्री होइनन्। उनीहरू सधैँ सम्मान योग्य र घरका शोभा हुन्। घरमा जति स्त्रीहरू छन् ती सबै लक्ष्मी बराबर हुन्छन्। उनीहरूमा र लक्ष्मीमा कुनै अन्तर हुँदैन। सन्तानको प्राप्ति, धर्म कार्यको अनुष्ठान, सेवा कार्य, पितृको स्वर्ग प्राप्ति र आफ्नो पनि उन्नति स्त्रीको अधीनमा हुन्छ। यसैले स्त्रीलाई आफ्नो मित्र मानेर सम्झेर उनीसँग सधैँ सद्व्यवहार गर्नुपर्दछ। जब विवाह हुन्छ त्यति बेला पत्नीले प्रार्थना गर्दा पुरुष उनीसँग यो प्रतिज्ञा गर्दछन्, यदि तिमी सधैँ मेरो मनको अनुकूल आफ्नो मन राख्दछौ, सधैँ मेरो धर्मयुक्त आज्ञाको पालन गरेर पतिव्रता धर्मको परायण रहन्छौ भने म तिमीले भनेको कुरा मान्दछु। यो प्रतिज्ञाको अनुसार पुरुषलाई राम्रो हुन्छ। यज्ञ, दान, तीर्थ, व्रत, देवकार्य र पितृकार्य आदि अरू पनि धार्मिक कार्य गर्दा ऊ पत्नीलाई साथमा लिएर गरोस्। विदेश गए सकेसम्म पत्नीलाई पनि सँगै लगोस्। पर स्त्रीको कहिले सेवन नगरोस्। व्यापार आदि जीविकोपार्जनको कार्यमा उनको सल्लाह लिँदै गरोस्। जहाँ मतभेद हुन्छ त्यहाँ पत्नीको इच्छा न्याययुक्त छ भने आफ्नो इच्छा परित्याग गरेर उनको इच्छा अनुसार कार्य गरोस्। उनीसँग आदर सत्कारपूर्वक व्यवहार गरोस्। तिरस्कार त कहिले नगरोस्। पत्नी रोगग्रस्त या कुरूप होस् अथवा उनीबाट कुनै अपराध होस् या आफ्नो मनका विपरीत व्यवहार गरे पनि उनको परित्याग नगरोस्। न पिटमार गरोस्, न डर त्रास देखाओस्, तर ठिक उल्टो उनको अपराधलाई क्षमा गरेर उनलाई प्रेमले यसरी सम्झाइयोस् कि उनले भविष्यमा यस्तो भुल नगरून्, मनुले भनेका छन्। जहाँ स्त्रीहरूको आदर सत्कार गरिन्छ त्यहाँ देवता रमण गर्दछन् र जहाँ उनीहरूको अनादर तिरस्कार गरिन्छ त्यहाँ सबै कार्य निष्फल हुन्छ। यदि पत्नीको इच्छा धर्मविरुद्ध छैन भने उनको इच्छा मुताबिक दान, धर्म, सेवा, तीर्थ, व्रत आदिमा खर्च गर्नका लागि आफ्नो शक्ति अनुसार उनलाई धनादि पदार्थ देऊ र उनलाई खाना पिउन, वस्त्र, गरगहनाको न्याययुक्त आवश्यकतालाई पुरा गरेर आफ्नो प्रेमपूर्ण व्यवहारले सधैँ उनलाई प्रसन्न राख र उनैको हितका लागि निस्वार्थ भावले उनको सदा सर्वदा रक्षा गर, मनुले भन्नुभएको छ। कुसङ्गत अथवा आसक्ति सूक्ष्मभन्दा सूक्ष्म किन नहोस्, त्यसबाट पनि स्त्रीहरूलाई विशेष रूपमा रक्षा गर्नुपर्छ, किनभने रक्षित नहुनाले उनी बाबु र लोग्ने दुवैको नै कुललाई शोकमग्न पार्दछ। यस प्रकार पति पत्नी दुवै एक अर्काको कर्तव्य पालनतिर नहेरेर स्वयं आफ्नो कर्तव्यको निष्काम भावले पालन गरेर एक अर्कासँग सधैँ सन्तुष्ट रहे, यसबाट उनीहरू दुवैको कल्याण हुन्छ। जुन कुलमा स्त्रीसँग पति नित्य प्रसन्न रहन्छ, त्यस्तै पतिदेखि स्त्री प्रसन्न रहन्छन्, त्यहाँ अवश्य पनि कल्याण हुन्छ। अस्तु। भौतिकताको बढ्दो प्रभावले आउँदो सभ्य संसारमा यस्ता शङ्काहरू प्राय उठिरहन्छन्। नर र नारी एकै सृष्टिकर्ता जगदीश्वरका सन्तान हुन्, तर दुवैको अधिकार तथा धर्म बेग्ला बेग्लै छ। यस्तो किन? यसको उत्तरमा यही हुनुपर्दछ। अवश्य नै स्त्री र पुरुष दुवैमा एउटै आत्मा विद्यमान छ, तर दुवैको प्रकृति सर्वदा बेग्ला बेग्लै छ। जसरी स्थूल जगतमा पनि मातृशक्तिको आधिक्यले छोरी जन्मिन्छन्, त्यस्तै आदि सृष्टिमा जब प्रकृति पुरुषको संयोगले जगतको उत्पत्ति भयो अनि एक प्रकृतिको शक्तिलाई लिएर नारी धारा जड जगतमा र अर्को पुरुष अर्थात् परमात्माको शक्तिलाई लिएर पुरुष धारा पोजिटिभ चलो जुन जीव नारी धारामा आयो, त्यो 84 लाख योनिसम्म नारी जीव बनी बनी अन्तमा मनुष्य योनिमा आएर स्त्री नै बन्यो र जुन जीव पुरुष धारामा आयो त्यो 84 लाख योनिसम्म पुरुष जीव बन्दा बन्दा अन्तमा मनुष्य योनिमा आएर पुरुष बन्यो। प्राय यस्तै नै नियम छ। यसको कहिलेकाहीँ श्राप, वरदान या अन्य कुनै विशेष कारणवश अपवाद पनि हुन्छ। उभय स्त्री पुरुष शक्तिहरूको समानता भएर सृष्टि चल्न सक्दैन, किनभने विषमता नै सृष्टिको कारण हो र समता लयको कारण हो। यही कारण हो स्थूल जगतमा पनि पितृशक्ति र मातृशक्ति अर्थात् रजवीर्य शक्तिको बराबर भए प्राय नपुंसक सन्तान उत्पन्न हुन्छन् र नपुंसकबाट फेरि सृष्टि हुँदैन। अत प्रमाणित हुन्छ स्त्री र पुरुष दुवैमा आत्मा एक भएर पनि प्रकृति बेग्ला बेग्लै हुन्छ र यिनै कारणले दुवैको अवयवहरूमा धर्म तथा अधिकारमा भिन्नता हुन्छ। पुरुषमा पुरुष शक्तिको प्रधानता र नारीमा प्रकृति शक्तिको प्रधानता हुन्छ, देवी भागवतमा भनिएको छ।